आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आत्मसम्मान पत्ता लगाउनु। जय मसीह। आज शुक्रबार अप्रिल 19 तारिक वैशाख 7 गते। आजको बाइबली खण्ड मत्तीको पुस्तक 6 अध्यायको 33 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। जब तपाईले परमेश्वरको वचन पढ्नुहुन्छ, उहाँले तपाईको बारेमा कस्तो महसुस गर्नुहुन्छ भन्ने कुरा तपाईले पत्ता लगाउनुहुनेछ। फलस्वरूप तपाईका सम्झनाहरू निको हुन थाल्छन्, तपाईको आत्मसम्मान पुनर्स्थापित हुन्छ अनि तपाईले आफैलाई कम महत्त्वपूर्ण ठान्न छोड्नुहुन्छ। जब त्यसो हुन्छ, तपाई अब विश्वास गर्नुहुन्न कि मलाई मेरो आफ्नै साथभन्दा अरू जोसुकैको साथ असल छ। कथित सुखी जोडीहरूको सर्वेक्षणमा 50% भन्दा बढीले उनीहरूले सोही व्यक्तिसँग फेरि विवाह नगर्ने बताए। किन? किनभने एक्लोपनको समाधान मानिसहरू होइनन्। त्यो समाधान त आफूसँग एउटा उद्देश्य हुनुचाहिँ हो। प्रेरित यूहन्ना पत्मोस टापुमा निर्वासित थिए जब परमेश्वरले उनलाई स्वर्गको महिमा देखाउनुभयो र उनले प्रकाशको पुस्तक लेखे। पावलले आधा जति नयाँ नियम लेख्दा उनी रोमी कालकोठरीमा एक्लै थिए। परमेश्वरले उहाँको प्रशंसा गर्ने कोही नभएको बेला उहाँको केही उत्कृष्ट कामहरू गर्नुभयो। त्यसैकारण उहाँले यसो भन्दै आफै प्रशंसा गर्नुभयो, साह्रै राम्रो। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायको 31 पदमा हेर्न सक्नुहुन्छ। के तपाईँ त्यसो गर्न सक्नुहुन्छ? अरूले तपाईँको बारेमा असल भन्दा सुन्दर लाग्छ, तर जब तपाईँ आफ्नो बारेमा असल बोल्न सक्नुहुन्छ, यसले तपाईँको बारेमा तपाईँको विचारलाई प्रतिबिम्बित गर्दछ अनि प्रत्येक दिन तपाईँ त्यसको साथ जिउनुहुन्छ। जसको मृत्युले हामीलाई एक्लै रहन र त्यसमा आनन्द गर्न सिकाएको छ, तिनीहरूलाई सम्मान छ। एक्लोपनभन्दा परै कतै आवश्यकताभन्दा जन्मिएको सन्तुष्टि पनि हुन्छ। जब प्राकृतिक क्षेत्रमा तपाईँका विकल्पहरू बन्द हुन्छन्, तपाईँले आत्मिक क्षेत्रमा आफ्ना लागि ढोकाहरू खोलिएको भेटाउनुहुन्छ। त्यसकारण परमेश्वरसँग आफ्नो सम्बन्धलाई गहिरो बनाउन काम गर्नुहोस्। तपाईँले यसो गर्नुभयो भने तपाईँले आनन्द भेटाउनुहुनेछ अनि तपाईँले सही व्यक्तिहरूलाई आकर्षित गर्ने गुणहरू पनि विकास गर्नुहुनेछ। त्यसैकारण येशूले भन्नुभयो कि जब तपाईँ पहिले परमेश्वरको राज्य र उहाँका धार्मिकताको खोजी गर्नुहुन्छ, यी सबै थोक तपाईँका निम्ति थपिनेछन् आत्मसम्मान सहित। यसकारण एक्लोपन र आफ्नो बारेमा कमजोर धारणाबाट छुटकारा पाउनका लागि परमेश्वरको खोजी गर्नु जरुरी छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।